बाबालाई सहयोग गरेर बचाइदिनु होला। हाम्रो घरको स्थिति पनि एकदम नाजुक छ।
6,63,100 रुपैयाँ चाहिँ गेमी तक्सेरा समाज नेपालको पहलमा यो जोडिनु हुने सम्पूर्ण सहयोगी दाताहरूलाई विशेष विशेष र भन्न चाहन्छु कि तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरू भगवान हुनुहुन्छ, तपाईँहरूले यो दुखी पीडितहरूलाई बचाउने काम गरिराख्नु भएको छ।
हजुरसँग यति राम्रो मान्छे समाजसेवी जोडिनु भएको छ, देश विदेशबाट पनि धेरै सहयोग गर्नुभएको छ। नरुनु, ठिक हुन्छ। यसरी तपाईँलाई देश विदेशबाट सहयोग गरिरहनु भएको छ र हाम्रो एउटा भिडियो हेरेर पनि धेरैले सहयोग गर्नुहुनेछ। एउटा चाहिँ हामी दान पुण्य काम गर्छौँ भन्छौँ, तर एउटा जीवनलाई, एउटा ढल्दै गरेको उमेर अथवा एउटा आशा भरोसालाई चाहिँ अहिले आशाको त्यान्द्रो भएर चाहिँ हामी जिउन सक्छौँ। र
दुखी पीडितहरूको अनि आफ्नो समाज अनि आफ्नो संस्कार संस्कृतिको बारेमा चाहिँ केही गर्न सकौँ भन्ने भावना चाहिँ जहिले लागिरह्यो। किन भनेपछि म 6 वर्षको हुँदा मेरो आफ्नो आमा चाहिँ मैले गुमाएको थिएँ अनि तुहुरोको ट्याग मैले पाएको थिएँ म्याडम। त्यो नसोच्नु होला कि सङ्गम मगरले देश विदेशबाट गएको पैसा चाहिँ यसरी उहाँको आफ्नो सस्तो लोकप्रियताको लागि यो गर्यो भनेर त्यो नसोचिदिनु होला दर्शकवृन्द। किन भनेपछि मेरो विगतले मलाई सधैँ झकझक्याइरहेको हुन्छ, सधैँ म विगतलाई सम्झिरहेको हुन्छु। मेरो स्वर्गीय आमा कुमारी बुढाको।
मेरो किडनीलाई एउटा ट्रान्सफर गर्न सक्ने।
सेवा नै धर्म हो। दर्शक महानुभावहरू, प्रवचन गर्ने ओठभन्दा सेवा गर्ने हात नै महान हुन्छन्। साँच्चीकै यो भनिरहँदा पनि एकदमै धेरै भित्र मनमा एकदमै गाह्रो भइरहेको छ, किनभने हाम्रो शरीरले जबसम्म राम्रोसँग काम गर्दै जान्छ, यही शरीरले हरेक सपना बुनेको हुन्छ र जब यही शरीरका अङ्गहरूले काम गर्न छोड्छन् तब आफ्नो जीवन नै आफ्नो लागि भारी भएर आउँछ। दर्शक महानुभावहरू, कुनै पीडाहरू देख्दाखेरि हामीलाई यस्तो लाग्छ कि जुन पीडा कठै न कसरी बाँचिरहेका होलान् भन्ने जस्तो लाग्छ, तर त्यही पीडाबाट प्रत्येक दिन प्रत्येक पल चाहिँ गुज्रिरहेको एउटा जीवन पनि हुनसक्छ र त्यही जीवन कहानीलाई लिएर आएका छौँ हामी। र उहाँको जीवनमा चाहिँ यति ठुलो वज्रपात गरेको छ दैवले, उहाँलाई हामी फ्रेममा ल्याउनेछौँ। र त्योभन्दा अगाडि चाहिँ त्यही घाउमा चाहिँ मलम लाउनको लागि आदरणीय व्यक्तित्व तसेराको तकमा रहनुहुने आदरणीय समाजसेवी जो आदरणीय सर सङ्गम बुढा मगर हुनुहुन्छ, उहाँले चाहिँ भर्खरै मात्र सम्पन्न राष्ट्रिय स्तरको प्रतियोगिता जुन चाहिँ तक्सेराको सेरामा भएको थियो, त्यहाँ त्यो पहल चाल्ने पनि उहाँको ठुलो हात रहेको छ। त्यसै गरी उहाँले जीवनमा चाहिँ आशा मारिसकेको एउटा आशालाई चाहिँ भरोसालाई चाहिँ उजागर गर्नको लागि, एउटा घाउमा मलम लाउनको लागि उहाँ चाहिँ एउटा उत्प्रेरकको रूपमा हुनुभएको छ। उहाँलाई हामी हाम्रो फ्रेममा ल्याउनेछौँ र उहाँले आज उनै दुखी पीडित जो चाहिँ दुईटा किडनी नै फेल भएर बस्नुभएको छ, उहाँको लागि योभन्दा अगाडि पनि उहाँले सहयोग गरिसक्नु भएको छ र यहाँ अहिले पनि देश विदेशमा रहनु दाजुभाइहरूले चाहिँ उहाँलाई विश्वास मानेर अथवा उहाँको एउटा हातबाट चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ लाखौँ रकम चाहिँ प्रदान गर्नुभएको छ र पठाउनु भएको छ र हामी त्यही फ्रेममा आज ल्याउनेछौँ। र आउनुहोस् दर्शक महानुभावहरू। त्यसै गरी उहाँले अरूको दुःखलाई चाहिँ आफ्नै दुःख सम्झेर चाहिँ उहाँले दिनरात अहोरात्र खटिएर उहाँले चाहिँ मानव सेवामा चाहिँ लागिरहनु भएको छ। दर्शक महानुभावहरू, हामी कुराकानी गर्नेछौँ सङ्गम बुढा मगर।
नमस्ते म्याडम, नमस्ते नमस्ते।
हजुर, हजुरले चाहिँ हामीले देखिरहेको, हजुरको पोस्टहरूमा पनि देखिरहेको, सामाजिक सञ्जालहरूमा देखिरहेको र प्रत्यक्ष रूपमा पनि हामीले देखिरहेका छौँ कि हजुरले मानव सेवाको लागि चाहिँ आफ्नो जीवन चाहिँ व्यतीत गर्नुभएको छ र यस्तै पीडामा मलम लाउने काम गर्नुभएको छ।
हजुर, सर्वप्रथम त म्याडम अब यो समाजसेवा भन्ने भाव चाहिँ अब मान्छेको मनमा चाहिँ आफूले भोगेका कुराहरू, जिन्दगीमा आफूले भोगेका कुराहरू, मेरो विगत पनि त्यस्तै थियो।
संसारमा अब मेरो विगत पनि अलिकति दुःखद नै थियो। त्यो आफ्नो दुःखहरूले गर्दाखेरि मलाई चाहिँ सधैँ यो समाजसेवा, दुखी पीडितहरूको अनि आफ्नो समाज अनि आफ्नो संस्कार संस्कृतिको बारेमा चाहिँ केही गर्न सकौँ भन्ने भावना चाहिँ जहिले लागिरह्यो। किन भनेपछि म 6 वर्षको हुँदा मेरो आफ्नो आमा चाहिँ मैले गुमाएको थिएँ अनि तुहुरोको ट्याग मैले पाएको थिएँ म्याडम। तुहुरोको जिन्दगी भनेको त्यतिकै पनि पीडादायी हुँदो रहेछ, त्यतिकै पनि आशादायी हुँदो रहेछ कि अब अरूले राम्रो नाना लगाउँदाखेरि पनि मैले अलि राम्रो नाना लगाउनु पाए हुन्थ्यो भन्ने किसिमको, अरूले अलिकति राम्रो खाना खाँदै गर्दाखेरि मैले पनि अलिकति राम्रो खान पाए हुन्थ्यो भन्ने किसिमको त्यो आशा हुँदो, त्यो तुहुरोको जिन्दगीमा भोगेको कुराहरूलाई, मेरो विगतमा भोगेको कुराहरूलाई नै मैले अहिले पनि अहिले जीवनको यो कालखण्डमा आइपुग्दाखेरि चाहिँ मैले त्यो मेरो विगतहरूलाई सम्झिँदाखेरि अब त्यो के भन्छ, अब त्यो दुःख पीडा अनि आशा, मान्छेको आशा भन्ने कुरालाई चाहिँ मैले सधैँ मेरो मन मस्तिष्कमा खेलिरहने, त्यही भएर नै यो मेरो समाजसेवाको एउटा यो पाटो हो।
हजुरले भन्दै गर्दा हजुरको आँखाबाट पनि झल्किन्छ कि यो भावना अलि जो कोहीले यो पहल चाल्न सक्दैन, जो कोहीले पनि यत्रो धेरै चाहिँ अब आफूलाई परेर हिजोको दिनमा आफू एक्लै थिएँ र आजको दिनमा म कसैको सहारा हुन्छु भन्ने जो कोहीलाई पनि यत्तिकै आउँदैन। र महान हुनुहुन्छ सङ्गम सर, जसले चाहिँ एउटा जीवनलाई चाहिँ बचाउनको लागि अहोरात्र खट्नु भएको छ र देश विदेशका हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ।
उहाँको चाहिँ अब सर्वप्रथम त म्याडम तपाईँहरूको मिडिया मार्फत म यो भन्न चाहन्छु कि अब यो मैले त मेरो जीवनसँग सम्बन्धित कुराहरू, मैले भोगेको कुराहरू जीवनमा म पनि अब कुनै समयमा चाहिँ जब तुहुरो जिन्दगी बिताउँदै गर्दाखेरि म कसै आशा लाग्थ्यो कि राम्रो जीवनमा म राम्रो हुन पाएपछि भन्ने कुरा आशा लाग्थ्यो। त्यही कुरा नै अहिले दुखी पीडितहरू यस्तै रोग भोगले थलिएका मान्छेहरूको आशा भनेको नै, उहाँहरूको आशा भनेको नै जब उहाँहरूले आफूले उपचार गर्न सक्ने, जब रोगले थलिसकेपछि उपचार गर्न सक्ने अवस्था नरहेपछि उहाँहरूले आशा त गर्नुहुन्छ नि कमसेकम म बाँच्न सक्छु कि भन्ने। अनि त्यो आशा उहाँहरूको देखिसकेपछि मैले उहाँहरूको यताको कुरा चाहिँ उता पुऱ्याइदिन्छु म्याडम मेरो आफ्नो सामाजिक सञ्जालबाट। अनि त्यही सामाजिक सञ्जालबाट देखेर देश विदेशबाट भगवान रूपी सहयोगीदाताहरू जोडिनुहुन्छ। सर्वप्रथम त भगवान रूपी ती सहयोगीदाताहरूप्रति नै यो श्रेय सबै उहाँहरूप्रति जान्छ होइन। उहाँहरूले नै दुखी पीडितहरूलाई बचाउनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। म त एउटा माध्यम मात्रै हो, यताको कुरा उता पुऱ्याइदिने मात्रै हो। अनि त्यसमा पनि अब म एक्लै छैन, यहाँ मेरो तकसेरा समाज भन्ने छ। यहाँ तकसेरा समाज जुन हाम्रो ठाठलो हो, पूर्वी रुकुमको तकसेरा, त्यहाँदेखि अब स्थायी र अस्थायी रूपले बसोबास गर्ने काठमाडौँमा रहेकाहरूको एउटा हाम्रो तकसेरा समाज भन्ने छ। हाम्रो तकसेरा समाजको भवन चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 5 को सीतापाइलामा अवस्थित छ म्याडम। त्यसको सिङ्गो हामी कार्यसमिति तकसेरा समाज हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग हामी आज चाहिँ अलिकति त्यस्तै त्यस्तै समयले त्यस्तो गरेर उहाँहरू आउनु पाउनु भएन। विगतमा चाहिँ उहाँहरूकै रोहबरमा सबै बसेर यस्तै दुखी पीडितहरूलाई अब हामी प्राप्त भएको रकम चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम गर्थ्यौँ। र आज चाहिँ यो रकम चाहिँ अब मैले योभन्दा पहिला पनि अब धेरैचोटि उहाँलाई चाहिँ के जसरी आउँछ त्यसरी के कति आएको थियो त्यसरी हस्तान्तरण गरेको छु। र आज चाहिँ विशेष गरी गेमी तकसेरा समाज अमेरिकामा हाम्रो ठाठलोबाट परदेशिएर विभिन्न देशमा हुनुहुन्छ। गेमी तकसेरा समाज अमेरिकाले चाहिँ उहाँ गेमी तकसेरा समाजको पहलमा उठेको रकम चाहिँ लिएर हस्तान्तरण गर्दैछौँ र उहाँ पीडित चाहिँ उहाँ हुनुहुन्छ। हजुर,
उहाँसँग हामी केही अलिकति केही कुराकानी गर्नेछौँ। अहिले हजुरको अवस्था कस्तो छ अहिले?
मेरो अवस्था निकै गम्भीर रोग छ म्याडम, खै के गर्ने यस्तो गरिब जीवनमा। उहाँ साला नभएको भए म आज भोलिसम्म यति मान्छे नहुने मान्छे हो, गरिब मरिसक्ने मान्छे हो। उहाँ हाम्रो सालो माइतीले को हैसियत र एकदम पहलले गर्दाखेरि म अहिले बचेको छु, डायलिसिस गरिरहेको छु।
देश विदेश यताउता सालाको पहलले गर्दाखेरि यताउता यसो अभियानहरू देखाएर बोलेर सबैतिर खबर पठाएर यति आजभोलिसम्म मलाई यति बाँचेको छु र आश अझ पनि आश गर्दैछु कि अब देश विदेशमा एउटा मेरो किडनीलाई एउटा ट्रान्सफर गर्न सक्ने।
हजुरसँग यति राम्रो मान्छे समाजसेवी जोडिनु भएको छ, देश विदेशबाट पनि धेरै सहयोग गर्नुभएको छ। नरुनु, ठिक हुन्छ। यसरी तपाईँलाई देश विदेशबाट सहयोग गरिरहनु भएको छ र हाम्रो एउटा भिडियो हेरेर पनि धेरैले सहयोग गर्नुहुनेछ। एउटा चाहिँ हामी दान पुण्य काम गर्छौँ भन्छौँ, तर एउटा जीवनलाई, एउटा ढल्दै गरेको उमेर अथवा एउटा आशा भरोसालाई चाहिँ अहिले आशाको त्यान्द्रो भएर चाहिँ हामी जिउन सक्छौँ र कसैलाई हामी एउटा चाहिँ एउटा आधार बन्न सक्छौँ। त्यसैले चाहिँ म यही फ्रेमबाट भन्न चाहन्छु। र उहाँको चाहिँ छोराछोरी हुनुहुन्छ, सानो सानो हुनुहुन्छ र उहाँलाई चाहिँ जसलाई पनि हुन्छ बाँच्ने आश, र उहाँलाई पनि एकदमै धेरै म भोलिको दिनमा बाँचेर म केही गर्छु भन्ने छ उहाँलाई पनि। र उहाँको खुसीको लागि, एउटा सासको लागि चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूले जो जसले हेर्नुहुन्छ उहाँले सहयोग गर्नुहोला। हामी सहयोगको डिटेल चाहिँ हामी स्क्रिनमा सेयर गर्नेछौँ। तपाईँहरूले चाहिँ एउटा मानव जीवनलाई चाहिँ बचाउनको लागि एउटा पुलको आधार बन्नुहुनेछ भन्ने म यहीँबाट आशावादी छु। र उहाँ चाहिँ एकदमै धेरै भावुक हुनुभयो, हामी पनि भावुक भयौँ र उहाँको जुन अहिले आँसु झारिरहनु भएको छ, भोलिको दिनमा हामीले चाहिँ उहाँको मुखमा हाँसो देख्न पाऊँ र हाँसोको माध्यम चाहिँ हामी बन्न सकौँ। केही नमान्नुहोस्, योभन्दा धेरै नै डेन्जर रोग लागेको पनि छन् होइन, धेरैले बाँचेको पनि छन् होइन। धेरै कुराहरूमा चाहिँ तपाईँले एउटा हौसला लिएर मसँग छन् है, मसँग दाजुभाइहरू छन्, देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरू हुनुहुन्छ भनेर चाहिँ आफूलाई हौसला दिनुहोला। आफ्नो फ्यामिलीको लागि पनि, आफ्नो परिवारको लागि पनि तपाईँले एउटा हौसला बन्नुपर्छ, एउटा खम्बा हो हजुर। हजुरले यसरी आँसु बगाएर चाहिँ गाह्रो हुन्छ, पीडा छ होइन, पीडा दुखाइ पनि होला, त्यो दुखाइलाई चाहिँ तपाईँले मलम लाउने मान्छे पाइसक्नु भएको छ र उहाँसँग हामी उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। हजुर, उहाँ हाम्रो कहाँ कहाँबाट आएको छ सहयोग उहाँलाई?
म्याडम, अहिलेसम्म जब उहाँलाई चाहिँ विगत 2 महिनादेखि चाहिँ उहाँ काठमाडौँमा आउनुहुन्छ, जब उहाँले उहाँको यो अवस्था मैले थाहा पाएपछि चाहिँ मैले उहाँकोमा आएर मैले एउटा सानो भिडियो क्लिप मेरो आफ्नो फेसबुकको थ्रु मैले चाहिँ आफ्नो सानो भिडियो उहाँको अवस्थालाई चाहिँ मैले फेसबुकमा पोस्ट गरेको थिएँ। त्यहाँपछि चाहिँ देश विदेशबाट जोडिनु भयो भगवान रूपी सहयोगी दाताहरू होइन। अब मैले सधैँ यही गरिरहेको हुन्छु। विगत मैले मेरो एक दशक लामो मेरो विदेशको बसाइको क्रममा पनि मैले त्यहाँ दुःख पीडामा अल्झिराख्ने, हामी त्यो कुराहरूले मलाई चाहिँ सधैँ घचघचाइरहेको थियो। विदेशमा पनि मैले यस्तै समाजसेवाहरू गरिरहेको थिएँ होइन। अनि नेपाल आइसकेपछि पनि यस्तै अब हाम्रो आफ्नै गाउँठाउँतिरको यस्तो दुःख पीडाहरू भएको मान्छेहरूसँग उहाँहरूको पीडा मैले देख्न सक्ने थिएन। अनि मैले अरू केही गर्न, मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले केही गर्न नसके पनि उहाँहरूको पीडा, उहाँहरूको कुरा चाहिँ त्यहाँसम्म पुर्याइदिउँ भन्ने मेरो त्यही नै मेरो माध्यम हो। त्यही मुताबिक चाहिँ मैले उहाँको पनि सानो भिडियो क्लिप मैले राखेर उहाँको अवस्था देश विदेशमा पुर्याएपछि चाहिँ सहयोगी दाताहरू जोडिने क्रम जारी भयो। बेल्जियम मगर नेपाल मगर सङ्घ बेल्जियमबाट आदरणीय मामा श्री प्रसाद बुढा र सतमान पुन दाजुहरूको पहलमा, अनि टक्सेरा समाज पोर्चुगलबाट, अनि अरू पनि व्यक्तिगत रूपमा जोडिन आउनुभएका सहयोगी दाताहरूको मैले विभिन्न चरणमा उहाँलाई लिएर हस्तान्तरण गरेको छु। यसको सम्पूर्ण श्रेय फेरि पनि मैले भन्दछु कि उहाँहरूप्रति नै हो, म त एउटा माध्यम मात्रै हो। त्यो नसोच्नुहोला कि सङ्गम मगरले देश विदेशबाट गएको पैसा चाहिँ यसरी उहाँको आफ्नो सस्तो लोकप्रियताको लागि यो गर्यो भनेर त्यो नसोचिदिनु होला दर्शकवृन्द। किन भनेपछि मेरो विगतले मलाई सधैँ झकझकाइरहेको हुन्छ, सधैँ म विगतलाई सम्झिरहेको हुन्छु। मेरो विगत पनि त्यही अभाव, त्यही दुःख पीडा त्यसरी गुज्रेको थियो। त्यो कुराले सधैँ मेरो दिमागमा त्यो आउने भएर नै यो मेरो समाजसेवाको एउटा पाटो हो। मेरो स्वर्गीय आमा कुमारी बुढाको आत्मा चिर शान्तिको कामना गर्दछु। संसारमा मान्छे भएर जन्म लिइसकेपछि मेरो पनि आफ्नो राम्रै परिवार होस्, राम्रै जिन्दगी होस्, आमा बाबाको माया पाइयोस् भन्ने सबैको चाहना हुँदाहुँदै पनि मैले 6 वर्षको उमेरमा चाहिँ आमा गुमाएको थिएँ। अनि तुहुरो भयो है, अब त्यो लेखेर ल्याएको कुरा तुहुरो भइसकेपछि जिन्दगी कहिले मामा घर बाँच्ने, कहिले मामा घर बसेर स्कुल पढ्ने, कहिले आफ्नो घर बसेर जिन्दगीको एउटा निश्चित बसाइ थिएन। अनि त्यो कुराहरू मैले जीवनमा भोगेको कुराहरू नै अब अहिले चाहिँ त्यही कुराहरूले उत्प्रेरित गर्छ क्या म्याडम। रूपी सहयोगी दाताहरू तपाईँहरू जोडिनुहुन्छ, तपाईँहरूले नै प्रदान गर्नुभएको यो रकमहरू चाहिँ पीडितहरूकोमा आएर उहाँहरूको एउटा बाँच्ने, म फेरि संसारमा 2 दिन बाँच्न सक्छु कि भन्ने उहाँहरूको आशा भनेको तपाईँहरूले नै पुरा गरिराख्नु भएको छ, तपाईँहरूले नै उहाँहरूलाई बचाइराख्नु भएको छ। मैले त यताको खबर तपाईँहरूसम्म ल्याएँ, तपाईँहरूले पठाइदिनु भएको रकम पीडितसम्म ल्याएँ, यति मात्रै हो मेरो भूमिका भनेको। र अहिले म्याडम तपाईँहरूको मिडिया मार्फत म यो भन्न चाहन्छु कि यो 6,63,100 रुपैयाँ, 6,63,100 रुपैयाँ चाहिँ यो गेमी तकसेरा समाज अमेरिका बाट प्राप्त भएको रकम हो। उहाँहरूले मलाई जसरी नाम लिस्ट दिनुभएको छ म त्यसरी नै उहाँहरूले दिनुभएको नाम लिस्ट वाचन गर्ने अनुमति चाहे म्याडम। सर्वप्रथम त लेख्नु भएको छ तकसेरा समाज, गेमी तकसेरा समाज अमेरिकाका उपाध्यक्ष सुसाङ बुढा मगरले मलाई प्रेषित गर्नुभएको यो एउटा नामावली सहितको यो खबर।
स्क्रिनमा हालौँ भने स्क्रिनमा हालौँ
हजुर होइन, यो म भन्छु नै होला म्याडम, यो भन्छु होला किनभने धेरै पनि छैन होइन।
हुन्छ।
अनि यो मैले उहाँहरूले यो दिनुभएको रकम सर्वप्रथम त सदैव जोडिनुहुन्छ, देश विदेशबाट सबै यस्तो दुखी पीडितहरूको यो कार्यहरूमा जोडिनुहुन्छ। सर्वप्रथम त अब मैले यो नामावली वाचन गर्नुभन्दा पहिला उहाँकै बारेमा कुरा गर्न चाहन्छु म्याडम। उहाँ अलि पहिला पनि अलिकति अपाङ्ग नै हुनुहुन्थ्यो कि, अपाङ्ग नै हो। अनि त्यहाँपछि चाहिँ अब त्यही त अब हाम्रो टकसेराको माहौल लगभग लगभग तपाईँहरूले पनि बुझिसक्नु भएको छ। त्यहाँको सबै घर चाहिँ अमेरिका जाने, देश विदेश जाने, अनि त्यही नै हाम्रो त्यहाँको अब मुख्य त्यो जस्तो भयो। अनि त्यो भइसकेपछि उहाँ चाहिँ अहिले अपाङ्गता भइसकेपछि देश विदेश जान सक्नु भएन, उहाँ संस्कारै जस्तो भयो म्याडम। अनि उहाँ जान सक्नु भएन किनकि उहाँ शारीरिक अपाङ्गता त त्यतिकै हुनुहुन्थ्यो। अनि गाउँघरमै आफ्नो कृषि पेसा गर्ने, गोठालो गर्ने गरिराख्नु भएको रहेछ। अनि उहाँ चाहिँ अचानक अब अलिकति स्वास्थ्य अवस्था अलिकति खराब महसुस भइसकेपछि काठमाडौँमा जचाउन आउँदाखेरि उहाँको दुवै मृगौला चाहिँ फेल भइसकेको भन्ने डाक्टरको सल्लाह अनुसार चाहिँ उहाँलाई अब अन्तिम विकल्प भनेको किडनी ट्रान्सप्लान्ट नै भन्ने कुरा उहाँले थाहा पाइसकेपछि उहाँ चाहिँ अब जिन्दगीमा अब जिन्दगी अब सकिएछ अब भनेर अब एउटा किसिमको ठुलो चिन्तामा परिराख्नु भएको खबर मैले थाहा पाएँ। अनि म उहाँकोमा आएर सानो भिडियो बनाइसकेपछि म अनि तकसेरा समाज नेपालका अध्यक्ष चन्द्रबहादुर बुढा लगायत हाम्रो टिम उहाँको स्वास्थ्य अवस्था बुझ्न आयौँ। अनि उहाँको स्वास्थ्य अवस्था बुझिसकेपछि चाहिँ उहाँको सानो भिडियो क्लिप बनाएर मैले फेसबुकमा पोस्ट गरिसकेपछि देश विदेशबाट जोडिराख्नु भएको छ। अहिले उहाँको भनेको एउटा आर्थिक पाटोबाट सहयोग गर्ने भनेको कोही पनि छैन म्याडम। उहाँको छोरा चाहिँ नाबालक नै हुनुहुन्छ, गाउँमा अब हुनुहुँदो रहेछ। छोरीहरू जेठी छोरी अनि कान्छी माइली छोरी चाहिँ जेठी छोरीको बागलुङतिर र माइली छोरीको चाहिँ यता गोर्खातिर एकदम दूरदराजमा, तक्सेराबाट दूरदराजमा बिहे भएको रहेछ। अहिले पनि यो सानो टहरो, यो किर्तिपुरको जहाँनिर हामी छौँ, यो टहरो चाहिँ उहाँहरूले लिजमा ल्याएर यहाँ तहरो बनाएर बसिराख्नु भएको छ, त्यहीँ आश्रित हुनुहुन्छ उहाँ। अनि त्यही हो, देश विदेशका भगवान रूपी सहयोगी दाताहरूसँग चाहिँ चित्कार गर्दै हुनुहुन्छ कि मलाई बचाइदिनुहोस्, त्योभन्दा अरू उहाँसँग केही शब्द छैन।
हामी अलिकति जोड्न चाहन्छौँ। हाम्रो उहाँको छोरी हुनुहुन्छ, माइली छोरी होइन, माइली छोरी हुनुहुन्छ, उहाँसँग हामी सानो कुराकानी गर्नेछौँ।
हजुर
सबै दर्शक महानुभावहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छु। मेरो बाबालाई एउटा हाम्रो घरको स्थिति पनि एकदम नाजुक छ म्याडम। भाइ भर्खर पढ्दै हुनुहुन्छ, बाबालाई सहयोग गरेर बचाइदिनु होला। अहिलेसम्म उता के मामाले गरेर अहिलेसम्म यतिको उपचार गर्न पाएको छ म्याडम।
नरुनु नरुनु, एकदमै बोल्नै नसक्ने अवस्था हुनुहुन्छ, उता पनि रोइरहनु भएको छ। यो माहौललाई चाहिँ हाँसोमा परिणत गर्नको लागि चाहिँ हजुरको सानो सहयोगले पनि धेरै ठुलो कुरा हुनेछ। म योभन्दा धेरै बोल्न सक्दैन पनि होइन, धेरै बोल्न चाहिनँ। र सहयोगी मनहरूको नाम चाहिँ हजुरले उच्चारण के अरे वाचन गरिदिनुहोस्। हाम्रो सहयोगी मन जसले चाहिँ यति धेरै सहयोग गरेर चाहिँ उहाँको एउटा जीवनलाई चाहिँ बचाउन पहल गरिरहनु भएको छ, यहाँको चित्कारलाई चाहिँ एउटा हाँसोमा परिणत गर्नको लागि धेरै प्रयास गरिरहनु भएको छ।
हजुर हजुर
र त्यसै गरी उहाँहरूको नाम हाम्रो भगवान रूपी हाम्रो चाहिँ सहयोगी महानुभावहरूको नाम हामी सुन्नेछौँ।
हजुर हजुर म्याडम, अब त्यही हो, मलाई चाहिँ यो गेमी तकसेरा समाज अमेरिकाबाट प्राप्त भएको यो खबरसहितको नामावली विवरण मैले जस्ताको तस्तै वाचन गर्न चाहेँ। यो खबर चाहिँ मलाई यो मेसेज चाहिँ गेमी तकसेरा समाज अमेरिकाका उपाध्यक्ष प्यारो भाइ सुसाङ बुढा मगरले प्रेषित गर्नुभएको थियो। उहाँले यो प्रेषित गर्नुभएको म्यासेज र नामावली विवरण म जस्ताको तस्तै वाचन गर्ने अनुमति चाहे म्याडम। गेमी तकसेरा समाज अमेरिकाद्वारा पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 10 का अस्थायी रूपमा काठमाडौँमा बस्दै आएका मृगौला रोगी सत्य बुढा मगरलाई आर्थिक सहयोग गर्नुभएको सहयोगी दाताहरूको नामावली र कुल सहयोग रकम तल प्रस्तुत गरिएको छ। कृपया नाम वा रकममा कुनै सुधार वा संशोधन आवश्यक भएमा तुरन्त खबर गर्नुहोला, नत्र यो सूचीलाई आधिकारिक रूपमा पेश गरिनेछ भन्ने किसिमको एउटा मेसेज मलाई प्रेषित भएको थियो। सहयोगी दाताहरूको विवरण सर्वप्रथम त हाम्रो तकसेरा साबिक तकसेरा गाविस वडा नम्बर 1बाट जान चाहे। वडा नम्बर 1बाट मधुकर बुढा $51, चयन विक $51, कर्णबहादुर बुढा काले $50, जमुना विक $51, प्रकाश विक $51 गरी तकसेरा वडा नम्बर 1बाट चाहिँ $254 प्राप्त भएको रहेछ। र त्यसै गरी साबिक वडा नम्बर 2 तकबाट आशकुमार बुढा मगर $150, जोकनारायण विक $51, अमृत विक $51, दिनेश बुढा मगर $51, लाले बुढा मगर $51, तेजेन्द्र बुढा मगर खाम $51, बहत्तर बुढा मगर $110, सूर्य रसाइली $55, जम्मा वडा नम्बर 2बाट चाहिँ $570 प्राप्त भएको रहेछ। र त्यसै गरी साबिक वडा नम्बर 3 तकबाट कामी बुढा मगर $110, मूलमान बुढा मगर $51, अशोक बुढा मगर $51, पाण्डव बुढा मगर $51, उमेश बुढा मगर $51, राजेन बुढा मगर $51, रुबिन बुढा मगर $51, ललित बुढा मगर $51, दिनेश बुढा मगर विष्णु $51, किरण बुढा मगर कमरा $65, साबिक वडा नम्बर 3बाट चाहिँ $597 प्राप्त भएको रहेछ। त्यसै गरी साबिक वडा नम्बर 4 टकबाट जगेश्वर बुढा मगर $125, दिपसागर बुढा मगर $105, कमल बुढा मगर काले $105, लयन बुढा मगर $51, दिलमान बुढा मगर माचाउ $51, सङ्गीता बुढा मगर $51, लोकप्रसाद बुढा मगर $50, निष्पट बुढा मगर $50, अरुण बुढा मगर $50, अनिसा बुढा मगर $50, सृष्टि बुढा मगर $50 गरी $734 चाहिँ साबिक वडा नम्बर 4बाट प्राप्त भएको रहेछ। त्यसै गरी साबिक तक्सरा गाविस वडा नम्बर 5 तकबाट युवराज घरती मगर $105, लाख घरती मगर $105, जोगबहादुर घरती मगर $55, दिलकुमार घरती मगर $51 गरी साबिक तक्सरा गाविस वडा नम्बर 5बाट चाहिँ $316 प्राप्त भएको रहेछ। त्यसै गरी साबिक वडा नम्बर 6 घुम्लीबाङबाट जीवन घरती मगर $55, रोजबहादुर बुढा मगर $55, जुहार बुढा मगर $55, निशा बुढा मगर $55, सफल बुढा मगर $55, चामु बुढा मगर $55, समुन्दर बुढा मगर $51, महेन्द्र बुढा मगर 51 डलर गरी 487 डलर चाहिँ साबिक वडा नम्बर 6बाट प्राप्त भएको रहेछ। त्यसै गरी साबिक वडा नम्बर 7 उपल्लो सेराबाट अमेरिकामा रहनुहुने हाम्रो सहयोगीदाताहरूले सहयोग दिनुभएको रकम सुसाङ बुढा मगर 105 डलर, चन्द्र बुढा मगर चन 105 डलर, प्रेम बुढा मगर 51 डलर, दिपेन्द्र बुढा मगर 50 डलर, रतिमान बुढा मगर 51 डलर, निष्पट बुढा मगर 51 डलर, अमृत बुढा मगर 51 डलर, कल्याण बुढा मगर 51 डलर, धर्म बुढा मगर 55 डलर, राजेन बुढा मगर माइला 55 डलर, रविन्द्र बुढा मगर रिते 55 डलर, रुजिदन बुढा मगर 55 डलर, ईश्वर बुढा मगर 50 डलर, राजेन्द्र बुढा मगर 50 डलर, राम बुढा मगर 50 डलर, राम सम्झी बुढा मगर 55 डलर, विजय कुमार बुढा मगर 51 डलर, अबिस बुढा मगर 51 डलर, जयदेव बुढा मगर 51 डलर गरी साबिक वडा नम्बर 7 उपल्लो सेराबाट 1093 डलर प्राप्त भएको छ। त्यसै गरी साबिक वडा नम्बर 8 तल्लो सेराबाट सुधार बुढा मगर 51 डलर, विशाल बुढा मगर 51 डलर, देवेन्द्र बुढा मगर 51 डलर, विक्रम बुढा मगर 51 डलर, सुशील बुढा मगर बागलाल 51 डलर, किरण बुढा मगर 51 डलर, कौडा बुढा मगर 51 डलर, हिक्मत दर्लामी 51 डलर, रणप्रसाद बुढा मगर 51 डलर, जीवन बुढा मगर जुथे 51 डलर, पुरन बुढा मगर 51 डलर, दिप्पन बुढा मगर 51 डलर, बागीसर बुढा मगर 51 डलर, रामकृष्ण बुढा राजेश 51 डलर गरी तल्लो सेराबाट चाहिँ 723 डलर प्राप्त भएको रहेछ। त्यसै गरी साबिक वडा नम्बर 9 बाछी गाउँबाट अमेरिकामा रहनुहुने सहयोगीदाताहरूको नामावली विवरण: शम्भु पुन मगर 55 डलर, शङ्कर पुन मगर 55 डलर, सुदर्शन पुन मगर 55 डलर, मौसम बुढा मगर 55 डलर गरी साबिक वडा नम्बर 9बाट चाहिँ 220 डलर जम्मा भएको रहेछ। कुल सहयोग रकम चाहिँ अमेरिकाबाट चाहिँ 4994 डलर भएको रहेछ म्याडम। यसलाई चाहिँ अब नेपालीमा 100 दिनको अब ब्याङ्किङ रेट अनुसार मेरोमा उहाँहरूले पठाउनु भएको रकम चाहिँ 6,63,100 रुपैयाँ भएको थियो म्याडम। यो उहाँहरू सम्पूर्ण हाम्रो गेमी तकसेरा समाज नेपाल, गेमी तकसेरा समाज अमेरिका को पहलमा उठेको रकम यो 6,63,000 रुपैयाँ चाहिँ तपाईँहरूको मिडिया मार्फत मैले पीडितलाई हस्तान्तरण गर्दैछु म्याडम। हजुर। अनि भन्न चाहन्छु सम्पूर्ण सहयोगीदाताहरू यो महान कार्यमा जोडिनुहुने गेमी तकसेरा समाज नेपालको पहलमा यो जोडिनुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई विशेष विशेष धन्यवाद म मेरो व्यक्तिगत तर्फबाट दिन चाहन्छु र पीडित आत्माको तर्फबाट सदैव तपाईँहरूलाई आशिष लागोस्। तपाईँहरूले जुन चिताएर प्रदेशको बसाइ गरिराख्नु भएको छ, तपाईँहरूको बसाइ एकदम सुखमय रहोस्, तपाईँहरूले चिताएको कुराहरू सदैव फुलफिल होस्, त्यही कुरा तपाईँहरूलाई चाहिँ पीडित आत्माको तर्फबाट आशिष लागोस् भन्दै तपाईँहरूले प्रेषित गर्नुभएको, तपाईँहरूले उपलब्ध बनाइदिनु भएको यो 6,63,100 रुपैयाँ चाहिँ म पीडितलाई हस्तान्तरण गर्न चाहन्छु र भन्न चाहन्छु कि तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरू भगवान हुनुहुन्छ, तपाईँहरूले यो दुखी पीडितहरूलाई बचाउने काम गरिराख्नु भएको छ। तपाईँहरूलाई धन्यवाद बाहेकको अरू शब्द म व्यक्त गर्न सक्दैन। यसको श्रेय, सम्पूर्ण श्रेय तपाईँहरूप्रति जान्छ भन्दै म यो 6,63,100 रुपैयाँ चाहिँ पीडितलाई म हस्तान्तरण गर्न चाहन्छु। हजुर बेना आऊ हो बेना, आऊ चाहिँ अमेरिकानी हो, अमेरिकानीको गेमी तकसेरा समाज होलो पालाले चाहिँ।
माइती राजा पाइ जुमी पहले पाइ जुमी पहले नेला गामा चिक्ने आशा पाइला दुखंगा चिजी पाइ देश विदेशलाई यस्ता पस्ता पहिला गरिब मी तर त जन गरिब दासी के पाइ सोय क्या के पाइ याम्या बार पतरले सिनेगा दिन ताके गाचोला और ताके कहिले ने पाइ या बार पतर का सिने दिन ताके पहिला रपाङ मी गरिबी स्थितिला मी अब जन होटोबन्दी इटाउता त साह्रै भन्दा साह्रै मलाई चिन्ता पीडित लगापुरी के टेन्सन गाता के अब कि डोडो ज्याम ज्याम जिम ngaसिउ ताकिन पाइलाई त खर्च माता के रो ngai brush यहीँ ठुम माता के उसिउले लिने वार्ता के आख कहिले निला ngaमा चिसन लिने आसलो बार ngaपुरी किसा कहिले ने पाइ तोर्पे निरुपे यहाँ पैसा आउ तबु के अब भगवान दाइन तारो केही कान्जी तबु ट्रान्सफर जैने तबु किडनी दैसी सलिने आशै दादु बनाइद nga पाइँदा नमी पहले एटाउ देश विदेश पाइँदा दादु नयाँ के पाइँदा पहल दा नयाँ के माइती राजा नदौ कारण nga आँखा आसमान लगभग करिब 12-14 लाख चाहिँ nga कोही परिदले
म्याडम,
12-14 लाख चाहिँ nga कोही परिदले।
उहाँले भन्दै हुनुहुन्छ कि सबैले हाम्रो 18 मगरात क्षेत्रको यो खाम भाषा नबुझ्न सक्नुहुन्छ, हाम्रोतिरकाले त बुझ्नुहोला, बुझ्नुभयो, नबुझ्नेहरूले अब उहाँले के भन्नु खोज्नु भएको भन्ने कुरा चाहिँ अब म पहिला पनि अब यो शारीरिक अपाङ्गता भएको मान्छे, त्यसैमा म फेरि यो जटिल यो एकदमै जटिल अवस्थाको रोगसँग म यो सामना गर्नुपर्ने अवस्था मेरो रह्यो। त्यसैले गर्दाखेरि देश विदेशमा सम्पूर्ण सहयोग गर्नुहुने तक्सेरावासीहरू, गैर तक्सेरावासीहरू सबैलाई मेरो आशीर्वाद लागोस्। तपाईँहरूले गर्दा नै मैले बाँच्छु कि भन्ने एउटा आशा पलाउँदै गएको छ भन्ने उहाँले त्यो भनिराख्नु भएको छ। र अहिलेसम्म चाहिँ जब यो अभियान चलिसकेपछि उहाँले मेरोमा 12-14 लाख जति मेरोमा जम्मा हुन आइसकेको छ। मैले किडनी ट्रान्सप्लान्टको प्रक्रियामै छु। मलाई थुप्रै रकमको आवश्यकता छ। जसले यो मेरो अवस्था निहालिराख्नुहुन्छ सहयोग गरिदिनु होला भन्ने उहाँले अपिल गरिराख्नु भएको छ। र उहाँले मलाई भनिराख्नु भएको छ, तपाईँले गर्दा भनिराख्नु भएको छ। दर्शकवृन्द, त्यो नलागोस् कि सङ्गम मगरले गर्दाखेरि यो सबै सम्भव भएको होइन, त्यो नसम्झिदिनु होला। हाम्रो तकसिरा समाज नेपाल काठमाडौँ, यहाँ हाम्रो काठमाडौँमा क्रियाशील छ। त्यहाँको सबै हाम्रो इन्टायर सबै हाम्रो कार्य समिति पनि छौँ। मैले त तपाईँ उहाँ जस्तै पीडितहरूको पीडालाई संसार सामु मेरो फेसबुकको थ्रु चाहिँ मैले देखाइसकेपछि भगवान रूपी सहयोगदाताहरू जोडिन आउनुहुन्छ। त्यही रकम उहाँहरूले जसरी पठाउनु भएको थियो त्यसरी नै पीडितलाई मैले हस्तान्तरण गर्ने एउटा पुलको माध्यम मात्रै हो। सम्पूर्ण यसको धन्यवादको पात्र, यसको सम्पूर्ण श्रेय चाहिँ भगवान रूपी सहयोगीदाताहरूप्रति नै समर्पित छ। हजुर। अनि एउटा कुरा चाहिँ अब के भनेपछि अब सहयोगी दाता, यो आजको यो सहयोगी दाताहरू हुनुहुन्छ गेमी तकेश्रा समाज अमेरिकाका श्रद्धेय अध्यक्ष दाजु मधुकर बुढा, उपाध्यक्ष सुशाङ भाइ, महासचिव हाम्रो भाइ, महासचिव भाइको नाम ठ्याक्कै अब दिमागमा आएन। अनि मात्रै नभएर इन्टायर सबै गेमी तकेश्रा समाज अमेरिकाप्रति विशेष विशेष धन्यवाद प्रकट गर्दछु। तपाईँहरूले विगतमा पनि थुप्रै र यस्ता पीडितहरूलाई बचाउनु भएको छ, सहयोग गर्नुभएको छ। त्यसको धन्यवादको पात्रहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले गर्दा नै दुखी पीडितहरूले एउटा बाँच्ने आशा चाहिँ जगाइराख्नु भएको छ। तपाईँहरूलाई फेरि पनि विशेष विशेष धन्यवाद प्रकट गर्दै मैले जति पनि नामावलीहरू वाचन गरेँ त्यसमा यदि कहीँ कतै कसैको नाम छुटेको भए अथवा मैले मिस्टेक वाचन गरेको भएपछि मलाई खबर गर्नुहोला, म करेक्सन गर्ने कोसिस गर्नेको छु। र त्यो यदि मिस्टेक भएको खण्डमा क्षमा प्रार्थी पनि छु भन्ने काम भन्ने यहाँहरूप्रति विशेष अनुरोध व्यक्त गर्न चाहन्छु। हजुर।
महानुभावहरू, हामीले त हेरिसक्यौँ उहाँको दुःख, उहाँको आँसु चाहिँ अब यहाँको माहौल देखिसकेका छौँ र अमेरिकामा रहनुहुने र देश विदेशमा रहनुहुने हाम्रो भगवान रूपी मनहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। योभन्दा अगाडि पनि सहयोग गर्नुभएको थियो र अहिले पनि सहयोग गर्नुभएको छ। र उहाँलाई चाहिँ किडनी ट्रान्सफरको लागि चाहिँ एकदमै धेरै पैसा लाग्ने हुनाले उहाँको आर्थिक अवस्था पनि एकदमै नाजुक भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ अपिल पनि गरिरहनु भएको छ। छोरीले चित्कार गर्दै मेरो बाबालाई बचाइदिनुहोस् भन्ने पनि सुन्यौँ हामीले।
रुँदै हुनुहुन्छ अझै पनि र यो आँसुलाई भोलिको दिनमा खुसीमा परिणत गर्ने तपाईँ हामीहरूले नै पहल गर्नुपर्नेछ र थोपा थोपा मिलेर चाहिँ एउटा समुद्र बन्छ भने चाहिँ थोपा थोपा गरेर चाहिँ उहाँको जीवनलाई बचाउनको लागि चाहिँ हामी अभियानको रूपमा लाग्नेछौँ। र हामी चाहिँ यो अहिले जुन रकम उपलब्ध गराउनु भएको छ हाम्रो सङ्गम सरलाई चाहिँ एकदमै धेरै धन्यवाद सँगै र देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई, हाम्रो हेरिरहनु दर्शक महानुभाव र हाम्रो सहयोगी मनहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने एउटा सहयोगी भावनाका साथ उहाँको आँसुलाई चाहिँ हाँसोमा खुसीमा परिणत गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ हामीले स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ खबर गर्न सक्नु, सम्पर्क गर्न सक्नुहुनेछ र चाहिँ हामीले त्यसमा चाहिँ उपलब्ध गराउनेछौँ। र भगवान रूपी मनहरूले चाहिँ सेवा गर्नुहुनेछ। सेवा नै धर्म हो। बोलिने र प्रवचन गर्ने ओठभन्दा चाहिँ सहयोग गर्ने हात नै महान हुन्छ। फेरि पनि भन्न चाहन्छु, यो आँसुलाई चाहिँ खुसीमा परिणत गर्ने तपाईँ हामीको हाम्रो नै जिम्मेवारी रहनेछ। यति भन्दै यो माहौललाई चाहिँ म सान्त्वना दिँदै यति भन्न चाहन्छु कि फेरि पनि हामी उहाँलाई सहयोग गर्नेछौँ र सहयोगको लागि चाहिँ सम्पूर्ण हात जुट्नेछ, उठ्नेछ भन्न चाहन्छु।